हामी सम्पूर्ण मानव जातिको एउटा शत्रु छ हो, त्यो शत्रुको विषयमा आज हामी बताउन आएका छौँ कि त्यो शत्रु तपाईले थाहा पाउन चाहनुहुन्छ। बाइबलमा बताइएको छ त्यो शत्रु मृत्यु हो प्रियहरू हो। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 26 पदले भन्छ, मानिस जातिको आखिरी शत्रु मृत्यु हो भनिकन यहाँ बताइएको छ।
आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो।
हजुर प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँका हामी शत्रुहरू होइनौँ, तपाईँका हामी मित्रहरू हौँ, तर तपाईँ र हाम्रो एकजना शत्रु छ, त्यो हो मृत्यु। आज यो मृत्युले तपाईँ र मेरो जीवनमा राज्य गर्नेवाला छ। के तपाईँलाई थाहा छ तपाईँको जीवनमा एक दिन मृत्यु आउनेवाला छ? तपाईँलाई थाहा छ तपाईँको जीवनमा जब मृत्यु आउँछ, मृत्युले न बालक भन्छ, न वृद्ध भन्छ, न जवान भन्छ, न वयस्क भन्छ। के यो शत्रुको विषयमा तपाईँ अन्जान बन्न चाहनुहुन्छ? यो शत्रुको विषयमा तपाईँ एकदम चुपचाप लागेर बस्न चाहनुहुन्छ? यर्मियाको किताब 9 अध्यायको 21 पदले भनेको छ प्रियहरू हो, 9 अध्यायको 21 पदले भनेको छ, मान्छेको घरमा त्यो शत्रु पसेको छ, मान्छेको झ्यालमा शत्रु पसेको छ, मान्छेको घरको झ्यालमा, सडकमा त्यो शत्रु आएको छ। यसकारण तपाईँलाई त्यो शत्रुदेखि हामी जोगाउन आएका हौँ, तपाईँलाई त्यो शत्रुदेखि बचाउन आएका हौँ। यसकारण यो मृत्युले न बालक भन्छ, न जवान भन्छ, न वयस्क भन्छ, न वृद्ध भन्छ। यसकारण जब यो मृत्यु तपाईँ र मेरो जीवनमा आउँछ नि, आज तपाईँ र म मृत्युको शिकार बन्नुपर्छ प्रियहरू हो। यसकारण यो मृत्युमाथि कसैको अधिकार छैन। म यति जेलसम्म बाँच्छु भनेर मान्छेले कोसिस गर्ला। आज कैयौँ मान्छेहरू संसारमा छन्, चिनी छोडिरहेका हुन्छन्, म अलिकति बाँच्छु कि भनिकन। नुन छोडिरहेका छन्, म बाँच्छु कि भनेर। आज उनीहरूले हरेक खानपिनमा उनीहरूको सुधार गरिरहेका छन्। लसुन खान्नन्, प्याज खान्नन्, अनेक अनेक चिज खाँदैनन्, ताकि म केही वर्ष बाँचेर त्यो मृत्युलाई धकल्छु कि भनेर। प्रियहरू हो, आज यो मान्छेले मृत्युमाथि अधिकार गर्न सक्दैन प्रियहरू हो। आज यो मृत्युमाथि कसैको अधिकार छैन। यसै कारण उपदेशकको किताब हुनसक्छ 8 अध्यायको 8 पदले भन्छ, कोही यस्तो माइकालाल छैन यस धरतीमा जसले मृत्युमाथि अधिकार जमाओस्।
आत्मालाई रोकेर राख्नका निम्ति
यो आत्मालाई जो ईश्वरले दिनुभयो, यो आत्मालाई रोकेर राख्नको निम्ति,
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
यो आत्मामाथि अधिकार भएको कुनै पनि मानिस छैन प्रियहरू हो।
न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ।
याद गर्नुहोस् है, यो मृत्युको दिनमा कसैले अधिकार गर्दैन। यसकारण सानो बच्चालाई, भर्खरै ऊ जन्मेको बच्चालाई मृत्युले चुडेर लगिदिन्छ। एउटा खाउँ खाउँ लाउँ लाउँ भन्दै गरेको त्यो जवान ठिटोलाई पनि मृत्युले चुडेर लगिदिन्छ प्रियहरू हो। आज जिन्दगीमा कति सपना सजाउनको, साकार बनाउनुको निम्ति कति सपना सजाएर विदेशी भूमिमा पसिना बगाएका ती हाम्रा दाजुभाइहरूलाई हेर्नुहोस्। आज ती बाकसमा सजिएर आउँदा के तपाईँले मेरो मन भतभती पोल्दैन र? के यो मृत्युले कसैलाई छोड्छ र? यो मृत्युमाथि कसैले अधिकार जमाउन सक्छ र? प्रियहरू हो, यो मृत्यु तपाईँले मेरो आखिरी शत्रु हो। तर आज यही मृत्युको सम्बन्धमा यो बाइबलले केही कुरा बताएको छ। एक दिन तपाईँले मेरो जीवनमा पनि यही मृत्यु आउनेवाला छ। हामी खेल्दै गर्दै गर्दा, हामी हाँस्दै गर्दै गर्दा, हाम्रो उद्देश्य प्राप्ति गर्नको निम्ति हामी यहाँ उहाँ जाँदै गर्दा यो मृत्युले तपाईँ र मेरो जीवनमा एक दिन प्रियहरू हो गाँच्नेवाला छ। त म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, आज तपाईँको जीवनमा जब मृत्यु आउँछ तपाईँ कहाँ जानुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ जब तपाईँको मृत्यु तपाईँको जीवनमा आउँछ? यसकारण तपाईँ आज सोच्न बाध्य हुनुपर्छ। यो कुरा जुन तपाईँको गाउँसम्म हामी लिएर आइपुगेका छौँ, यो खुसी भएको व्यक्तिले पनि सुन्ने कुरा हो, यो दुखी भएको व्यक्तिले पनि सुन्ने कुरा हो, यो रमाइरहेको व्यक्तिले पनि सुन्ने कुरा हो, यो हरेक व्यक्तिले सुन्ने कुरा हो। आज मृत्यु सबैको घर परिवारमा प्रियहरू हो मृत्यु आउँछ। यसकारण यो मृत्युको सम्बन्धमा ईश्वरले केही कुरा गर्नुभएको छ। मान्छेलाई ईश्वरले मर्ने बनाउनु भएको होइन। मान्छे आफ्नै कारणले गर्दा मान्छे मर्न पुगेको हो, मान्छे मर्ने भएको हो। तर पनि प्रियहरू हो, यो बाइबलमा लेखिएको छ, यदि ईश्वर रुनु भएको छ त केवल मान्छेको मृत्युमा रुनु भएको छ। यूहन्नाको सुसमाचार 11 अध्यायको 35 पदमा लेखिएको छ, येशू रुनुभयो। किनभने त्यहाँ एकजना लाजरस नाउँ भएको एकजना व्यक्ति थियो, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो प्रभु येशू मसीहले। अनि त्यो व्यक्तिको मृत्यु हुन्छ प्रियहरू हो। अनि उहाँको चिहान अघि गइकन प्रभु येशू मसीह रुनुहुन्छ। यसकारण उहाँ कसै कुनै पनि व्यक्तिको मृत्युमा प्रसन्न हुनुहुन्न। यसकारण तपाईँ मर्दै गर्दाखेरि ईश्वर खुसी हुनुहुन्न। हाम्रा लाला बालाहरूलाई, हाम्रा ती आमाहरूलाई, हाम्रा बाउहरूलाई, हाम्रा छोराछोरीहरूलाई मृत्युले चुडेर लग्दाखेरि ईश्वर दुखी भइरहनु भएको छ।
बाबा यहाँ के मल्थानमा।
कृपया पढिदिनुहोस् त।
किनकि जो मर्छ
ल ल।
जो मर्छ
त्यसको मृत्युमा म प्रसन्न हुँदिन।
त्यसको मृत्युमा म प्रसन्न हुन्न। यसै कारण प्रिय मित्रहरू हो, जतिले यो आवाज सुनिरहनु भएको छ, तपाईँ यो माइकको वरिपरि अथवा हाम्रो वरिपरि तपाईँ नआए तापनि तपाईँको कानसम्म यो आवाज पुगेको छ भने एकचोटि गौनेर सोच्नुहोस्, एकचोटि ध्यान दिएर सोच्नुहोस्।
खाना हामीले आज नि यहीँ खान्छौँ बाबा, यता यहीँ हुन्छ। हुन्छ, अहिले सुत्न आउँछौँ कि।
तपाईँको मृत्युमा, तपाईँको परिवारको मृत्युमा, तपाईँको गाउँ समाजमा हुने मृत्युमा ईश्वर प्रसन्न हुनुहुन्न। मृत्यु ईश्वरले सिर्जना गर्नुभएको होइन, तर मान्छे आफैले कमाएको हो। यही मृत्युमा मान्छे पुगेको हो। किनभने जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, मान्छेलाई मर्ने बनाउनु भएको होइन। मान्छेलाई त परमेश्वरले अचम्मरी बाँचोस् भनिकन परमेश्वरले सृष्टि गर्नुभएको थियो। केवल मान्छेको अनाज्ञाकारिता, मान्छेको पाप, जसको कारणले गर्दा मान्छे मर्ने भए प्रियहरू हो। अनि त्यही मृत्युको शिकार आज तपाईँ नि म पनि बन्यौँ। यसै कारण हिब्रूको 9 अध्यायको 27 पदले भन्छ, हरेक मान्छेको निम्ति मृत्यु निश्चित तोकिएको छ। यसकारण हामी मर्नुपर्छ। तर मेरो यो कुरा यो हो, आज हामी मर्छौँ भने तपाईँ र मलाई जीवित बनाउने तत्त्व ईश्वरले हाम्रो जीवनमा हालिदिनु भएको छ, त्यो हो आत्मा। जब तपाईँ र मेरो जीवनबाट त्यो आत्मा निस्केर जान्छ, अनि मानिसले हामीलाई मृतक भनेर घोषणा गरिदिन्छ। यसको मतलब हाम्रो यो शरीरको खोस्टो त्यो आत्माको कारणले गर्दा अस्तित्वमा छ। आज कसैको हामी आमा हौला, कसैको हामी छोरा हौला, कसैको हामी विभिन्न नातागोताले हामी यो समाजमा चिनिन्छौँ होला। तर एउटा कुरा विचार गर्नुहोस्, जब तपाईँको जीवनबाट, तपाईँको शरीरबाट जब त्यो आत्मा निस्केर जान्छ, तपाईँको आफ्नै भन्नेले पनि, तपाईँलाई एउटै ओछ्यानमा तपाईँसँग सुत्ने तपाईँको आफन्तले पनि तपाईँलाई माया गर्न छोड्छ। किन प्रियहरू हो, के यो आत्मा हामीसँग छ र त आज सबैको प्रिय हामी बनेका छौँ? यो आत्मा हामीसँग छ र त सबैको माया हामीले पाइरहेका छौँ, सबैबाट सहानुभूति हामी पाइरहेका छौँ। यसकारण हाम्रो जीवनमा ईश्वरले आत्मा हालिदिनु भएको छ। हो, यो आत्माको विषयमा सचेत हुनुहोस्। त्यही सचेत गराउन तपाईँ कहाँ हामी आएका हौँ, तपाईँलाई झकझक्याउन आएका हौँ। मान्छेको आत्मा एक दिन नरकमा पर्छ है भनिकन खबरदारी गराउन आएका हौँ। ईश्वरले सम्पूर्ण मानव जातिको निम्ति मुक्तिको प्रबन्ध गरिदिनु भएको छ है। यो मुक्तिलाई तपाईँले अप्नाउनु भए पनि भयो भने तपाईँ जानी जानी नरकमा जानु पर्दैन है। म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, तपाईँलाई मैले बुटोल सहरको सम्पूर्ण सम्पत्ति तपाईँको नाममा गरिदिउँला, तर तपाईँ भोलि नै मर्नुपर्छ भनेर मैले तपाईँलाई प्रस्ताव राखेँ भने तपाईँले त्यो कुरालाई स्वीकार गर्नुहुन्न। किनभने मान्छेको निम्ति धन सम्पत्ति ठुलो कुरो होइन, मान्छेको निम्ति जीवन ठुलो कुरो हो। यसकारण याद गर्नुहोस् प्रियहरू हो, यही आत्मा जो तपाईँलाई मलाई ईश्वरले हालिदिनु भएको छ, उपदेशकको किताब 12 अध्यायको 7 पदले भन्छ, एक दिन यो आत्मा निस्केर ईश्वर कहाँ जानेछ। यसै कारण कुन मुखमा तपाईँले मैले ईश्वर कहाँ आफूले आफूलाई देखाउनु पर्छ। हामी मर्छौँ, हाम्रो शरीरलाई कसैले जलाउलान्, कसैले गाडी दिलान्, तर जुन आत्मा तपाईँले मेरो छ, जुन ईश्वरले हालिदिनु भयो, यो आत्मा अमर छ, कहिले पनि मर्दैन। यो आत्माको विषयमा तपाईँमा सबै विभिन्न सम्प्रदायका किन नहौँ, हामी सबैजना सचेत हुनुपर्छ। म मऱ्यो भने अहिले मलाई जीवित बनाउने आत्मा कहाँ जान्छ? जुन आत्मा अमर छ। कृपया पढिदिनुहोस्।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
हजुर हजुर, आत्मा परमेश्वर कहाँ फर्कनेछ। यसकारण याद गर्नुहोस्, यो आत्मा ईश्वर कहाँ फर्केर जानेछ। त्यसकारण यो आत्माको विषयमा तपाईँ सचेत बन्नु भएन भने, मान्छे पापी छ, पापको कारणले गर्दा यो आत्मा अशुद्ध छ। यसै कारण जति राम्रो काम हामीले गर्ने कोसिस गरे तापनि हामी राम्रो काम गर्न सक्दैनौँ। हाम्रो मन वचन कर्मले अब म राम्रो गर्छु भनेर एउटा छोरा एउटा छोरीको सामु आफ्नो बाउले शिरबाट एकदम टोपी झिकालेर पाउमा राख्छ, अबदेखि मैले कहिले पनि जाँड खान्न भन्छ, म कहिले पनि रक्सी खान्न भन्छ। गर्न खोजेको त राम्रै हो नि त, छोड्न त खोजेको हो नि, छोरीको कसम खाएर भन्छ म तास अबदेखि कहिले खेल्दैन भन्छ। तर त्यो मान्छेले भोलिपल्टबाट तास खेल्न सुरु गर्छ, पर्सिपल्टैबाट त्यसले जाँड खान सुरु गर्छ। कसरी राम्रो गर्न खोज्दा खोज्दै पनि किन उसले राम्रो गरिरहेको छैन? रोमीको किताबले गएर भन्छ मान्छेभित्र पाप छ, त्यसैले गर्दा मान्छेले राम्रो काम गर्न सक्दैन। यसै कारण यही पापले गर्दा आत्मालाई अशुद्ध बनाएको छ, यही पापले गर्दा एक दिन हाम्रो आत्मालाई जानी जानी नरकमा पुर्याउँछ। त्यसैले गर्दा ईश्वरले प्रबन्ध गर्नुभएको छ प्रभु येशू। यदि तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ भने हाम्रो आत्मालाई परमेश्वरले उद्धार गर्नुहुन्छ, हाम्रो आत्मालाई परमेश्वरले जिलाउनुहुन्छ, मरेको आत्मालाई ईश्वरले जिलाउनुहुन्छ। र एक दिन तपाईँ र म यस भौतिक संसारबाट बिदा भयौँ भने हाम्रो आत्मा वैकुण्ठमा जान्छ। त्यसैले वैकुण्ठमा जानको निम्ति अब हामीले प्रयास गर्नु पर्दैन, कोसिस गर्नु पर्दैन, ईश्वरले गरिदिइसक्नु भएको छ। बस त्यो ईश्वरले गरेको उपायलाई तपाईँले मैले अपनायौँ भने हाम्रो आत्मा वैकुण्ठमा जान्छ। बस यही खबर तपाईँहरूलाई सुनाउन हामी आएका हौँ। हामी हजुरका शत्रुहरू होइनौँ है। यो चाडपर्वको मुखमा यो सकिँदै गर्दै गर्दाखेरि तपाईँहरूलाई यो कुरा येशूको विषयमा प्रचार गर्नको निम्ति आउँदा तपाईँले हामीलाई शत्रु नठान्नुहोस्। हामी हजुरका मित्र हौँ। तपाईँलाई उद्धारको प्रबन्धको आवश्यक छ भन्ने हिसाबले हामी तपाईँको घर आँगनको सम्म आएका छौँ। यसकारण जति कुरा सुन्नुभयो यो कुरालाई हजुरहरूले मनमा गम्नुहोस्। हामी डलर पचाउन आएका होइनौँ। एक सुक्का पनि कसैबाट नपाएर यहाँ तपाईँको आत्माको निम्ति सोचेर हामी आएका हौँ। हाम्रो मनमा स्वार्थ छैन। यदि स्वार्थ हुन्थ्यो भने आज हामी बरु व्यापार गरेर, बिजनेस गरेर यहाँ आउन्जेल कति पैसा कमाउँथ्यौँ। तर हामी लोभ लालच छैन हामीमा। तपाईँको आत्मा नरकमा नजाओस् त्यही भनेर आएका हौँ। के यो भन्नु हामी तपाईँको शत्रु भयौँ? यो भन्नु तपाईँको हामी विरोधी भयौँ? यो भन्नु हामी धर्म प्रचारक भयौँ? प्रियहरू हो, गलत अर्थ नलगाइदिनुहोस्, तर सत्य कुरालाई बुझ्नुहोस्। पाप क्षमाको प्रबन्ध ईश्वरले गरिदिनु भएको छ। बस हजुरले अपनाउनु भयो भने तपाईँले स्वर्गको राज्यमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। यदि तिरस्कार गर्नुभयो भने केवल हामी कठैबाट मात्रै भन्ने हौँ, तपाईँको आत्मा सदा सर्वदाको निम्ति नरकको कुण्डमा तर्किनेछ। परमेश्वरले यो वचनमा आशिष दिएको हो। यो घरले सुनेको छ, यो रुखले सुनेको छ, यो सबै हावा पानीले सुनेका छन्। यो कुरालाई बाइबलले भन्छ, व्यवस्थाको किताबले भनेको छ, ईश्वरले रेकर्ड गरेर राख्नु भएको छ। एक दिन यो घरले पनि बोल्नेछ आज परमेश्वरको वचन प्रचार गरिएको कुरा। त्यसै कारण तपाईँले त यो कुरालाई झन् मानव भएर विवेक ईश्वरले दिएपछि तपाईँले झन् सचेत भएर सोच्नुपर्छ। परमेश्वरले वचनमा आशिष।